बाघचालको बाघ हो क्या बालेन शाह, बाघचालको बाघ हो। 9 स्टेप पछि 10 स्टेप पछि के चल्ने भन्ने कुरा अहिलेदेखि थाहा पाएर उसले चाल चल्छ। रणनीतिक रूपले शतरञ्जको चाल चल्दैछ बालेन शाहले, त्यसमा रविले साथ दिइरहेछ, नदी पनि उपाय छैन, नबोली गरिरहेछ क्या बालेन शाहले। अरूको सोचभन्दा धेरै बाहिरको काम गर्दैछ यिनी। अब बोलिदिएको भए, भाषण गरिदिएको भए, धम्की दिएको भए पो बालेनले यो गर्छ भन्ने कुरो विरोधीलाई पहिले थाहा हुन्थ्यो, त्यसमा उनीहरूले ट्याकल गर्न सक्थे वा अर्को रणनीति अपनाउन सक्थे। अथवा बोल्दैकै त बोल्दैन, एक दिन लगभग 2 दिन जति सुदन गुरुङलाई पनि बोल्न दिएनन्, सिधै स्पोर्टमा पठाइदिए, जहाँ घटना घटेछ त्यहाँ घर घर गएर गृहमन्त्रीले समस्या समाधान गर्दैछन्।
त्यत्रो
सरकार त यस्तो पो हुनुपर्छ त, सरकार यस्तो हुनुपर्छ अहिले बालेन सरकार जस्तो, जसले समस्या समाधान सिधै पीडित कहाँ गएर गरेको छ। बालेनसँग घोडा टेकेर 10 हात जोडेर प्रतिबद्धतासहितको माफी नमागेसम्म यिनको राजनीति समाप्त भइसक्यो। अब हर्क साम्पाङ राई लिस्टेड नेपालको आतङ्ककारी होइन सीके राउत भन्ने, जसले खुलेआम मधेस स्वराजको नाममा यो देश टुक्राउने अभिव्यक्ति दिएको होइन, नेपाल आमालाई बेस्या पनि भने होइन उसले, सीके राउतले।
हर्क साम्पाङको
पहाडी महिलाहरू बेस्यावृत्ति गर्नलाई तराई आउँछन् भने होइन त्यो मान्छेले, त्यो सीके राउत। त्यसलाई प्रधानमन्त्रीले सही किन भनिदिनु पर्यो? मलाई त अब्जेक्सन त्यहाँ छ कि यस्ता खालको तपाईँको देशद्रोहीलाई फाँसीको सजाय दिन छोडेर वार्तामा किन बोलाउनु भएको? यसलाई त कानुन बनाएर मृत्युदण्ड दिएर मारिदिनुपर्छ सीके राउतलाई, ताकि अर्कोपल्ट कुनै यस्तो खालको विखण्डनकारी नजन्मियोस्। के फरक पर्यो त काङ्ग्रेस एमाले माओवादी र हर्क साम्पाङ राईमा? के भएको यो मान्छे विनाशकाले विपरीत बुद्धिको बाटो किन जाँदैछ? किन चाहिँ समाजलाई भिडाउन खोज्दैछ? एक त तराईको आन्दोलन, सुनसरीको घटनाहरूमा धेरै सामाजिक सञ्जालमा हर्क साम्पाङ राईलाई जोडेर हेरेका छन्। उनको पार्टीको सदस्यहरू तपाईँको अहिले प्रमुख निगरानीमा छ, पक्राउ पर्ने तर्खर जस्तो देखिन्छ। उनका पार्टीका उपाध्यक्षहरू हात हतियार सहितको कोही पक्राउ पर्ने, कोही के गर्ने, कोही एउटा महामन्त्री भन्ने, गाई गोरु काटेर त्यो मासु बेचेर देशलाई धनी बनाउनु पर्छ भन्ने। यसले खोजेको चाहिँ के हो क्या हर्क साम्पाङ राईले? मलाई अचम्म लाग्छ यो मान्छेले। धेरै मान्छेले त यसोसम्म भनेछ नि, तराईका यी घटनाक्रममा प्रचण्ड र हर्क साम्पाङ राईलाई माथि छानबिन भयो भने धेरै कुराहरू सत्य तथ्य बाहिर खुल्छ भन्ने आरोप लगाइरहेछ। हिन्दू सम्राट सेनाले तराईमा बौद्ध किराँत सहितको हिन्दू राज्य माग गर्यो। त्यो माग मात्रै गर्दाखेरि सबैभन्दा ठुलो टाउको दुखाइको विषय हर्क साम्पाङ राईलाई भयो। त किराँतहरूले किन अब हर्क साम्पाङ राईलाई नसोध्ने कि तैँले यो चाहिँ किन नमानेको भनेर सोध्ने मात्रै होइन, परिआएको खण्डमा ठोक्ने पनि हो।
हर्क साम्पाङलाई
अनि उसलाई किराँत नचाहिएको रहेछ त, अनि किराँतको भोट चाहिँ चाहिने, अनि किराँतको अस्तित्व चाहिँ नचाहिने, बुद्धिस्टहरूको भोट चाहिने हर्क साम्पाङ राईलाई, अनि बुद्धिस्टहरूको भोट चाहिने, बुद्धिस्टको अस्तित्व चाहिँ नचाहिने, बहुसङ्ख्यकलाई पेल्ने अनि अल्पसङ्ख्यकको मात्रै तपाईँको कुरा गर्ने, त्यो पनि उनीहरूको आतङ्कलाई प्रोत्साहन गर्न खोज्ने।
होइन। शान्ति
अनि यस्ता यो त हरिलठ कहीँ नभएको गए गुज्रेको गोज्याङ रहेछ भने देशको प्रधानमन्त्री हुन्छु भन्छ, अनि हिन्दूहरूलाई चिढाउँछ जसको 81.2% मत छ। अनि यो गोज्याङ्रो कहिले बन्ला त त्यसो प्रधानमन्त्री? के होला त बालेन शाह? बोलाएको छ सीके राउतलाई, राजेन्द्र महतोलाई, उपेन्द्र यादवहरूको टिमलाई, मधेसवादी नेताहरूलाई।
जनतालाई।
वार्ता के को लागि छ, छलफल के को लागि छ? तराईको भयावह समस्या समाधान गर्नलाई छलफल भइरहेको छ। छलफल भयो, उनीहरू खुसी भए निक्ले। बाहिर आएर स्टेटमेन्ट के दिएका छन् तिनीहरूले? हिन्दू राज्य चाहिँदैन भन्यो बालेन शाहले, राजा चाहिँदैन, संहिता खारिज गर्दैनौँ भन्यो भनेर समाचार बनाउँछन्। ती नेताहरूलाई डर तराईमा हिंसा बढ्यो भनेर रहेनछ क्या, डर चाहिँ राजा आयो भने चाहिँ हामीलाई जेल जान्छु भन्ने डर रहेछ। उनीहरू त त्यो मुद्दाको लागि पो गएर रहेछन् त छलफल गर्न। तपाईँ भित्र वार्ता अर्कै कुरामा जानुभयो, बाहिर आएर मिडियामा अर्कै कुरा बोलिदिनु भएको छ र उनीहरू माथको मिडियाले के गरिरहेछ भने उसले त्यही बोलेको कुरालाई फोकस गरिरहेछ। हेर्नुहोस्।
ल मनोज सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
मधेसमा के शान्ति छाएको थियो, हर्क साम्पाङ उता बौलाउन थाल्यो धरानमा, के भन्नुहुन्छ यो विषय?
उनको कामै बौलाउने हो, धेरैभन्दा धेरै बौलाएपछि राँची लानुपर्छ, त्योभन्दा अरू उपाय छैन।
हर्क साम्पाङ त राँची लाने बेला भएको हो अब।
त्यस्तै देखिन्छ आजको यो कन्डिसनले चाहिँ। हिन्दू मोर्चाहरूले जुन माग गरेका थिए त्यो 1 नम्बर बुँदामा बौद्ध किराँत सहितको हिन्दू राज्य नेपाल जुन भनिएको छ, किराँत र बौद्धमा हर्क साम्पाङ राई र उनले उठाएको एजेन्डा नअट्ने हो भनेर प्रश्न गरौँ न उहाँलाई।
किराँत बौद्ध
के भएको यो मान्छे विनाशकाले विपरीत बुद्धिको बाटो किन जाँदैछ?
होइन, यिनले त भनेको छ नि त।
किन चाहिँ समाजलाई भिडाउन खोज्दैछ? एक त तराईको आन्दोलन, सुनसरीको घटनाहरूमा धेरै सामाजिक सञ्जालमा हर्क साम्पाङ राईलाई जोडेर हेरेका छन्। उनको पार्टीको सदस्यहरू तपाईँको अहिले प्रमुख निगरानीमा छ, पक्राउ पर्ने तर्खर जस्तो देखिन्छ। उनका पार्टीका उपाध्यक्षहरू हात हतियार सहितको कोही पक्राउ पर्ने, कोही के गर्ने, कोही एउटा महामन्त्री भन्ने, गाई गोरु काटेर त्यो मासु बेचेर देशलाई धनी बनाउनु पर्छ भन्ने। यसले खोजेको चाहिँ के हो क्या हर्क साम्पाङ राईले? मलाई अचम्म लाग्छ यो मान्छेले।
अहिले उनले भन्दैछ नि भाषा भुसे झासा झुसेहरूसँग चाहिँ के अरे सम्झौता गरेर हामी मान्नेवाला छैनौँ भनेर गृहमन्त्रीलाई चेतावनी दिएका छन्।
को झासा जोशी
खोइ हिन्दू सम्राट सेना भन्ने झासा झुसे छन् नि त मधेसतिरका हो।
जनकपुरबाट कुलेलाम ठोक्ने गरी लहट्या होइन त्यो झासा झुसेले उसलाई। तीबाट भाग्नु परेपछि मन्दिर दर्शन गर्ने नाममा जुन एउटा नाटक मञ्चन गर्दै थियो मान्छेले, त्यहाँ उनलाई फेल गराएपछि त्यसको रिस पोखायो होइन यसले। त्यसैले त त्यो घटना घटेको केही दिनपछि यो घटना घटिएको छ। यो घटना घटाउनको लागि जे जे वातावरण बनाएको छ त्यो सुई नै हर्क साम्पाङ राईतिर ढल्केको छ भनेर सामाजिक सञ्जालमा यिनीमाथि अनुसन्धान हुनुपर्छ भन्ने आवाज उठाएको छ। धेरै मान्छेले त यसोसम्म भनेछ नि, तराईका यी घटनाक्रममा प्रचण्ड र हर्क साम्पाङ राईलाई माथि छानबिन भयो भने धेरै कुराहरू सत्य तथ्य बाहिर खुल्छ भन्ने आरोप लगाइरहेछ।
होइन, अर्को सामानलाई किन छानबिन गर्ने? उनी त उल्टै लखेटे हो नि त जनकपुरबाट।
किन नगर्ने? होइन, उताबाट लखेटेपछि यिनले के अभिव्यक्ति दिएका थिए? बरा क्षेत्रमा मैले यो काण्ड गराइदिन्छु, हलेसी र पाथिबारामा यो गराइदिएपछि के होला, धम्की त दिएको थिएँ नि त।
मेरो हातमा दही जम्या छैन, हाम्रो हात
मेरो हातमा दही जमे छैन, उनको हातमा दही नजमिकन अर्को घटना घट्यो यहाँ, जसलाई दुर्घटना भयो, देश भयावह अवस्थामा पुग्यो। अनुसन्धान हुनुपर्छ यो माथि।
को को माथि अनुसन्धान हुनु पर्यो? ठ्याक्कै भन्नुहोस् तपाईँले।
एक नम्बरमा प्रचण्डलाई तपाईँको निहाल्नु पर्यो। यो सम्पूर्ण जात जाति बिचको लडाइँ, धर्म धर्म बिचको लडाइँको प्रमुख कारक यसको मतियार नै कमरेड भन्ने मान्छे प्रचण्ड हो, जो आतङ्ककारी हो। उसको कारणले नेपालमा यो विध्वंस आएको हो। सानो सानो कुरामा गोली चलिहाल्ने, मान्छे मरिहाल्ने, यसो त पहिले कहिले हुन्थेन त। गोली चलाएर नेपालको राजनीतिमा को आएको? बम पड्काएर नेपालको राजनीतिमा को आएको? प्रचण्ड आएको। प्रचण्डकै माओवादीको नाममा चन्दा आतङ्क गर्ने हर्क साम्पाङ राई त्यही बाटो अपनाएका छन् कि होइन? उनको पछिल्लो गतिविधि हेर्दा त्यस्तै अराजक देखिन्छ। ल, हिन्दू सम्राट सेनाले तराईमा बौद्ध किराँत सहितको हिन्दू राज्य माग गर्यो। त्यो माग मात्रै गर्दाखेरि सबैभन्दा ठुलो टाउको दुखाइको विषय हर्क साम्पाङ राईलाई भयो। त किराँतहरूले किन अब हर्क साम्पाङ राईलाई नसोध्ने कि तैँले यो चाहिँ किन नमानेको भनेर सोध्ने मात्रै होइन, परि आएको खण्डमा ठोक्ने पनि हो।
अर्को सामानलाई
अनि उसलाई किराँत नचाहिएको रहेछ त, अनि किराँतको भोट चाहिँ चाहिने, अनि किराँतको अस्तित्व चाहिँ नचाहिने, बुद्धिस्टहरूको भोट चाहिने हर्क साम्पाङ राईलाई, अनि बुद्धिस्टहरूको भोट चाहिने, बुद्धिस्टको अस्तित्व चाहिँ नचाहिने।
होइन, उनी आफै
सुन्नु न, स्वयं हिन्दूहरूको पनि उसलाई भोट चाहिने तर हिन्दूहरूको अस्तित्व नचाहिने। के फरक पर्यो त काङ्ग्रेस एमाले माओवादी र हर्क साम्पाङ राईमा, नयाँ र पुरानोमा?
होइन, उनी आफै शान्ति शान्ति भन्छन्, घरि भड्काउँछन्, हामी चुप लागेर बस्दैनौँ भन्छन्, हामी चाहिँ सहमति मान्दैनौँ भन्छन्। सहमति भइसक्यो हो र हिन्दू सम्राट सेना र नेपाल सरकारको?
हामी होइन क्या, हर्क साम्पाङ राई एउटा हरिलठकले मान्दैन, उसँग हामी भन्ने के चिज रहेर अब
होइन, उनीसँग छैन, दलबल छैन, जनसङ्ख्या छैन।
के रह्यो भनौँ न। भर्खरै चुनाव भयो भने जमानत बाँच्दैन अहिले हर्क साम्पाङ राईको। उसले बालेन कमजोर भयो, बालेन मेरो मार्गमा हिँड्नुपर्छ भन्ने ठोक्छ, यिनलाई यिनकै घरबाट अब बहिष्कार गर्ने बेला भइसक्यो।
होइन, उनी होइन, भर्खर त भनेका छन् बालेन जब मेरो बाटोमा हिँड्छन् यो सल्लाहकारहरू खारेज हो अनि मात्र सफल हुन्छन्, नभए हुँदैनन्।
बालेनलाई पागल हुनु छ र यो बौलाको बाटोमा हिँड्छ। यसको बाटोमा हिँड्नलाई यो जस्तै दिनमा 100वटा 200वटा स्ट्याटस लेख्नु पर्यो, त्यति फुर्सद कहाँ छ र बालेन शाहलाई?
होइन, माननज्यू हुनु नि, तपाईँ फेरि मुख चाहिँ नसडिहाल्नु न।
मुख कहाँ छोडेँ मैले?
माननज्यू होइन र?
कसरी माननीय हो यो मान्छे?
दोहोरो चरित्र देखियो उनको, हेर्नुहोस् त शान्त
समाजमा तपाईँको द्वन्द्व मचाउने, आतङ्क मचाउने अभिव्यक्ति दिनेहरूलाई तपाईँले कहिलेसम्म सम्मान गरिराख्ने त?
होइन, आफै शान्ति शान्ति
बहुसङ्ख्यकलाई पेल्ने अनि अल्पसङ्ख्यकको मात्रै तपाईँको कुरा गर्ने, त्यो पनि उनीहरूको आतङ्कलाई प्रोत्साहन गर्न खोज्ने। अनि यस्ता यो त हरिलठक कहीँ नभएको गए गुज्रेको गोज्याङ रहेछ भने देशको प्रधानमन्त्री हुन्छु भन्छ, अनि हिन्दूहरूलाई चिढाउँछ जसको 81.2% मत छ। अनि यो गोज्याङ्रो कहिले बन्ला त त्यसो प्रधानमन्त्री?
होइन, आफै शान्ति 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 भन्छन्, फेरि यो चाहिँ सहमति मान्दैनौँ भन्छन्, भाषा भुसेसँग किन सहमति गरे भन्छन्।
यसको मतलब त यसले गराएको काण्ड भयो नि त। यो सहमति मान्दैनौ भनेर स्ट्याटस लेख्दैछ भने हर्क साम्पाङ राईले यो काण्ड नै हर्क साम्पाङ राईले गराएको हो भन्ने कुरो मान्यो नि त फेरि सरकारले वा जनताले।
होइन, उनको एउटा कार्यकर्ता पनि देखियो त्यहाँनिर होइन, तर मैले चिन्दिनँ तिनलाई भन्छन्, उनकै हातबाट चाहिँ नि त्यो के ल्याए देखाएको थियो सदस्यता के खातुन के भन्ने।
त्यो त धेरैलाई भनिसक्यो नि यिनले। त्यो यो यता यो इन्द्र चामलिङ राईलाई पनि उसले चिन्दैन भने, इन्द्र चामलिङ राईले गराएको कार्यक्रममा गएर भाषण गर्ने, सँगै हँगालो मार्ने, हात मिलाउने, पार्टी प्रवेश गराउने, पछि त्यो घर 9 तले 10 तले घर त्यो देखिएपछि भूमाफिया वा के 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 कुरा आरोप भन्ने उनलाई आइसकेपछि म चिन्दिनँ भने। अहिले त्यो रुबिना खातुनलाई पनि चिन्दिनँ भन्दैछन्, अर्को को नाम आएको छ उसलाई पनि चिन्दिनँ भन्दैछन्। राजनीतिमा, राष्ट्रिय राजनीतिमा आएको यति छोटो समयमा तपाईँको सच्चाइसँग भाग्नु परेपछि हर्क साम्पाङ राईको दुर्दशा सुरु भयो होइन भने
होइन, यिनको राजनीति सकिया हो अब।
के चाहिँ बाँकी छ त? भर्खरै चुनाव भयो भने जमानत बाँच्दैन यो मान्छेको।
होइन, उनले भन्दै थियो सारा देश भयभरको सबै लाए पनि मेरो चाहिँ एउटा रौँ हल्लाउन सक्दैन भन्छन् उनी।
उसले ऊ बालेन शाहको दयाको कारणले बाँचिरहन्, नभए हर्क साम्पाङ राईमाथि राम्रोसँग निष्पक्ष छानबिन गऱ्यो भने नि बालेन शाहले, यसले जसरी बालेन विरुद्ध आगो उकालेछ, सरकार विरुद्ध आगो उकालेछ नि, हर्क साम्पाङ राई विरुद्ध सामान्य प्रधानमन्त्रीले छानबिन गर्यो भने यिनको बास जेलमा हुन्छ भने।
अनि जेल जाने पक्का हो।
अनि क्युआर काण्डमा त यिनी डाइरेक्ट दोषी देखिएका छन् त, यहाँ चुनौती दिएका छन् भीम उपाध्याय काकाले।
अनि भीम उपाध्यायलाई त मेरो पिए बराबर भनेर उनले लगाइदिइसक्यो, तपाईँ के भन्छ?
अनि 40 लाख तपाईँको म बन्ने पुललाई 1.5 करोड खर्च गरेको छ होइन? भए धरानदेखि भएभरको त्यो तपाईँको दर्जनौँ गाडी मान्छे लिएर गएर मासु रक्सी दुनियाँ खाएर खर्च बढाएको छ। अनि यस्ता खालको यो अब भीम उपाध्याय काका सचिवलाई उसले पिए राख्ने रे, यस्ता भेडो हरिलठको पछाडि जान्छ त्यस्ता विद्वान मान्छेहरू। मैले देखेको थिएँ कमेन्टमा यिनीहरूको वार चलिरहेको थियो। अनि त्यहाँ पनि भीम उपाध्याय काकाले के अरे पूर्व सचिव भीम उपाध्यायले बडो राम्रो जवाफ दिनुभएको थियो क्या, तपाईँको त्यो क्युआरबाट आएको इलिगल पैसाबाट चाहिँ म तलब लिन्न हो, श्रमदानबाट आएको पैसाबाट तलब दिने भने चाहिँ म सहकार्य गर्न तयार छु भनेर दिनुभएको छ। कति मिठो दिनुभयो। पढे लेखेको मान्छे भनेको त्यस्तो पो हुन्छ नि त।
डबल मास्टर गरे भन्छन् उनी आफै अर्को साम्पाङ।
कहाँबाट गऱ्यो? खाडी मुलुकमा बेल्चा चलाएर डबल मास्टर हुन्छ?
मलाई चाहिँ देउताको थानमा लगेर पुजे पनि हुन्छ, म त्यस्तो खालको चाहिँ नेता हुँ भन्छन् उनी।
आफैले भन्नु पऱ्यो, अरूले यिनको बारेमा भनिदिनु पऱ्यो। सबै नेगेटिभ नहोला, तर यिनका नेगेटिभ एक्टिभिटिजले यिनका पोजिटिभ तपाईँको कार्यलाई एकदम छायामा पार्दैछ हो क्या।
यिनी आफै सकिने बाटोमा लागे,
आफ्नै कारणले हर्क साम्पाङ राई सकिँदैछ,
आफ्नो खुट्टामा बन्चरो हाने हुन्।
हानिसक्यो। अब त्यो घाउ निको हुँदैन
मधेसको घाउले यिनलाई पोल्छ मजाले।
होइन, यिनको स्वभावको घाउले
होइन, उता प्रचण्ड चाहिँ नि हामी चाहिँ 7 लाख उतारेर एकै दिनमा सरकार ढाल्छौँ भन्दै थिए, फेरि मधेसमा यस्तो भयो, अहिले त चुपचाप छन् भने कुन धुलोमा छन् थाहा छैन।
भन्दैछु त। अब यो सुई उनीतिर जाने भयो र अर्को सुई मैले भने हर्क साम्पाङ राईतिर पनि जाने भयो। यिनीहरू दुईजना एउटा स्ट्याटस लेखेर बौलाइरहेछ, अर्को मौन भएर चुप्लाएर बसेर यो खालको एउटा अहिंसामा रमाउने, हिंसामा रमाउने मान्छे हो नि त प्रचण्ड भन्ने त। उनको राजनीति जीवनै हिंसाबाट सुरु भयो। अनि यो हिंसा भइरहोस् भनेर ऊ त आफ्नो मौका कुरेर बसिरह्यो पुष्पकमल दाहाल प्रचण्ड।
यिनीहरू मौकामा चौका हान्न तल्लिन्छन्।
यिनीहरू दुईजनामाथि छानबिन गऱ्यो भने मजाले क्या कडी कडी कडाउको साथ धेरै कुराको सत्य तथ्य बाहिर आउँछ। सोची सम्झी बनाइएको योजनाबद्ध रूपले बालेन सरकारलाई फेल गराउन, हिन्दूमाथि आक्रमण गरेर अर्को द्वन्द्व निम्त्याउन र यो देशलाई कहिल्यै पनि शान्तिपूर्ण रूपले तपाईँको विकासशील हुने गरी, समृद्ध हुने गरी होइन अगाडि बढ्न नदिन देशी विदेशी शक्तिले गरेको डिजाइन थियो। तर शतरञ्जको चाल चल्ने, कम बोल्ने धेरै गर्ने स्वभावको कारण सामान्य प्रधानमन्त्री बालेन शाहले वेल ह्यान्डलिङ गरेकै यो कुरा। स्पोर्टमै गएर पीडितलाई गृहमन्त्रीले गएर कुरा गरेका छन्, यो सानो कुरा हो, वार्ता गरेका छन्। स्पोर्टमै गएर घर घरमा गएर सम्झौता गरेका छन् उनीहरूको माग अनुसार। त्यहाँ नो बिचौलिया, राजनीतिक बिचौलिया नभए पहिले पहिले यस्तो खालको घटना हुँदाखेरि घरपट्टिको मान्छे एकजना उपस्थित हुन्थे, चारजना राजनीतिक दलका नेता हुन्थे, अनि सहमति भयो भने यसको क्रेडिट नेता र दलले लिन्थ्यो त्यतिखेर। तर अहिले कुनै दलले यो जुन यो दुर्घटना भयो समस्यामा अरू कुनै नेता र दलले क्रेडिट लिन पाए त पाएन नि। त्यो क्रेडिट स्वयं पीडितले पाए र डाइरेक्ट गभर्मेन्ट टु भिक्टिम भनेपछि जो जो तपाईँको पीडित छन्, पीडित र सरकारबिच डाइरेक्ट तपाईँको वार्ता भएको छ, बिचमा नो बिचौलिया क्या, प्रशासन बसेको छ, पुलिस बसेको छ, सरकारको प्रतिनिधि बसेको छ, वार्ता भएको छ।
भनेपछि बालेन सरकार ढाल्ने ठुलो षड्यन्त्र चाहिँ परास्त गरे गृहमन्त्री र बालेनले अहिले।
पुरै फेल भयो। ढाल्ने त कुरै थिएन, अस्तव्यस्त बनाउने, लतालिङ्ग पारिराख्ने, गन्जागोज पारिराख्ने, तपाईँको आन्दोलन गराइराख्ने, शान्ति अशान्ति फैलाइराख्ने, त्यसैबाट आएको थियो नि त प्रचण्ड। प्रचण्डकै अनुयायी हुने हर्क साम्पाङ राईहरू भन्ने
यिनीहरूको सपना तुइया हो अब।
लगभग लगभग यिनीहरूको सपना, यो सपना समाप्त भयो। कसरी समाप्त गर्यो भने रवि बालेनले ठुलो ग्रान्ड डिजाइन खेले, यिनीहरूले शतरञ्जको चाल रचे। रविले के गर्यो, एक दिन अगाडि प्रचण्ड, गगन थापा लगायतको सर्वदलीय बैठक भनेर बोलायो 8 बजे। बिचरा सुत्न पनि नपाइकन, राम्रोसँग सुत्न पनि मुख सुख यसरी आँखा मिच्दै देशको सबैभन्दा ठुलो पार्टीको सभापतिले बोलाएर जानुपर्छ भनेर प्रचण्ड पनि गगन पनि लाइन लाएर गए। कुरा केही भएन, सक्यो। भोलिपल्ट सामान्य प्रधानमन्त्रीले मधेसवादी दललाई ल्याएर बोलाए, खेल खत्तम। हेर्नुहोस्, रणनीतिक रूपले शतरञ्जको चाल चल्दैछ बालेन शाहले।
त्यसमा रविले साथ दिइरहेछ, नदी पनि उपाय छैन, नबोली गरिरहेछ क्या बालेन शाहले। अरूको सोचभन्दा धेरै बाहिरको काम गर्दैछ यिनीहरूले। अब बोलिदिएको भए, भाषण गरिदिएको भए, धम्की दिएको भए पो बालेनले यो गर्छ भन्ने कुरो विरोधीलाई पहिले थाहा हुन्थ्यो, त्यसमा उनीहरूले ट्याकल गर्न सक्थे वा अर्को रणनीति अपनाउन सक्थे। अथवा बोल्दैकै त बोल्दैन, एक दिन लगभग 2 दिन जति सुदन गुरुङलाई पनि बोल्न दिएनन्, सिधै स्पोटमा पठाइदिए, जहाँ घटना घटेछ त्यहाँ घर घर गएर गृहमन्त्रीले समस्या समाधान गर्दैछन्।
त्यत्रो
सरकार त यस्तो पो हुनुपर्छ त, सरकार यस्तो हुनुपर्छ अहिले बालेन सरकार जस्तो, जसले समस्या समाधान सिधै पीडित कहाँ गएर गरेको छ।
कस्तो
सरकारको इन्भल्भमेन्ट सिधै पीडितसम्म छ, जहाँ नो बिचौलिया, नो राजनीतिक बिचौलिया, कुनै नेता छैन, कुनै दल छैन त्यहाँ।
होइन, त्यत्रो द्वन्द्व गोली चलिरहेछ होइन, गाडी साडी सबै बन्द छ, आगो रन्किरहेछ, गृहमन्त्री त पुरै छाती फुलाएर गयो त मधेस त्यहाँ पुगे त त्यसरी हेर्नुहोस् त।
खोइ त कहीँ त्यति सोचे जति त्यति ठुलो विरोध पनि भएन।
आजसम्म कुनै गृहमन्त्री गएको थिएन भन्छन् हेर्नुहोस् त त्यसरी।
पीडित त भएको हो नि मान्छेहरू त्यहाँ, भएको हो कि मान्छे मरेका छन्, दर्जनौँलाई गोली लागेको छ, घाइते भएका छन्, करोडौँको क्षति भएको छ।
रातभरि नखाई नसुती गृहमन्त्री पुगे भन्छन् फेरि होइन।
त्यो रिस्क त छ नि त, तर गयो त एउटा आँटी छोरा भएपछि जनताको पक्षमा निर्णय गर्छु भनेपछि त हुने रहेछ त। म फुल्ली सरकारको सपोर्टमा छु। यहाँ तपाईँको यो समस्या समाधान गर्नलाई सरकारमै बस्नुपर्ने त थिएन त। पूर्व प्रधानमन्त्रीहरूले म यसको इनिसिएसन लिन्छु, म यसको समाधान गर्छु भनेर केपी ओली चारचोटि प्रधानमन्त्री भएको मान्छे जान सके त? प्रचण्ड जान सके त? देउवा त विदेशमा छन्, 6-6 जना प्रधानमन्त्री कोही जान सके? माधव नेपाल, झलनाथ खनाल। आखिर गर्नुपर्ने, जानुपर्ने समस्या समाधान गर्नुपर्ने त सरकारले नै रहेछ नि त।
त अलिक ढिला गयो भन्ने कुरो पनि छ हेर्नुहोस्, खोपीबाट ढिला निक्ले मैदानमा भन्ने कुरो छ।
हेर्नु, सरकारले यस विषयमा सबै कुरा सोची सम्झी गरेर अगाडि गएको छ होइन। यो यिनीहरूले बनाएको प्लान सहितको त्यो अन्जाम दिन खोजेका थिए, तर शतरञ्जको चाल रच्ने बाघचालको बाघ हो क्या बालेन शाह, बाघचालको बाघ हो। 9 स्टेपपछि 10 स्टेपपछि के चल्ने भन्ने कुरा अहिलेदेखि थाहा पाएर उसले चाल चल्छ, त्यसैले ऊ बोल्दैन र गर्छ। के रणनीति होला ल भन्नुहोस् त, सिधा कुरा गरौँ त, के होला त बालेन शाह?
होइन, खोलिदिनुहोस् आज तपाईँले छाती मारेर जनतालाई।
बोलाएको छ सीके राउतलाई, राजेन्द्र महतोलाई, उपेन्द्र यादवहरूको टिमलाई, मधेसवादी नेताहरूलाई। वार्ता के को लागि छ, छलफल के को लागि छ? तराईको भयावह समस्या समाधान गर्नलाई छलफल भइरहेको छ। छलफल भयो, उनीहरू खुसी भए निक्ले। बाहिर आएर स्टेटमेन्ट के दिएका छन् तिनीहरूले? हिन्दू राज्य चाहिँदैन भन्यो बालेन शाहले, राजा चाहिँदैन, संहिता खारिज गर्दैनौँ भन्यो भनेर समाचार बनाउँछन्। ती नेताहरूलाई डर तराईमा हिंसा बढ्यो भनेर रहेनछ क्या, डर चाहिँ राजा आयो भने चाहिँ हामीलाई जेल जान्छु भन्ने डर रहेछ। उनीहरू त त्यो मुद्दाको लागि पो गएर रहेछन् त छलफल गर्न। बालेनले भनेको हो कि होइन थाहा छैन, बाहिर आएर अर्कै कुरा बोल्दैछ। तपाईँ भित्र वार्ता अर्कै कुरामा जानुभयो, बाहिर आएर मिडियामा अर्कै कुरा बोलिदिनु भएको छ र उनीहरू माथको मिडियाले के गरिरहेछ भने उसले त्यही बोलेको कुरालाई फोकस गरिरहेछ। हेर्नुहोस्, तर यो नेपालको राजनीतिक सिनारियो र तपाईँको लगभग कम्युनिस्ट लाइनका मान्छेहरूले राजा भन्ने बित्तिकै थरर काप्छन् क्या जेल जान्छु भनेर। राजाहरूले देश विरुद्धको अपराधीलाई छोड्दैनन्, राजा आइसकेपछि हामीले जाने जेल हो भनेर के अरे वामदेव गौतमले उहिले बोलेका हुन्। सबै नेताहरूलाई ले त्यो फिल गरेका हुन्। अवस्था यो छ, कन्डिसन यो छ।
होइन, बालेनले भन्दै थिए म कुनै पनि हालमा सपनामा पनि तपाईँहरू नसोच्नु, कल्पना नगर्नुहोस्, म गणतन्त्र विरोधी होइन भनेर भनेर नि त।
अब सीके राउत र त्यो राजेन्द्र महतोलाई बालेनले साँचो चाहिँ किन बोलिदिनु पर्ने, जसको जीवनै झुटोमा चलेको छ? लिस्टेड नेपालको आतङ्ककारी होइन सीके राउत भन्ने, जसले खुलेआम मधेस स्वराजको नाममा यो देश टुक्राउने अभिव्यक्ति दिएको होइन, नेपाल आमालाई बेस्या पनि भने होइन उसले, सीके राउतले मधेस स्वराज चलाएको होइन, पहाडी महिलाहरू वेश्यावृत्ति गर्नलाई तराई आउँछन् भने होइन त्यो मान्छेले, त्यो सीके राउत। त्यसलाई प्रधानमन्त्रीले सही किन भनिदिनु पर्यो? मलाई त अब्जेक्सन त्यहाँ छ कि यस्ता खालको तपाईँको देशद्रोहीलाई फाँसीको सजाय दिन छोडेर वार्तामा किन बोलाउनु भएको? यसलाई त कानुन बनाएर मृत्युदण्ड दिएर मारिदिनुपर्छ सीके राउतलाई, ताकि अर्कोपल्ट कुनै यस्तो खालको विखण्डनकारी नजन्मियोस्।
तपाईँले फेरि त्यो भन्न मिल्दैन
कसले उसलाई संरक्षण गरिरहेछ मलाई थाहा छैन, तर सीके राउत प्रवृत्तिको मान्छेलाई सिधा साधी राज्यद्रोहको मुद्दा लगाएर कानुन बनाएर मृत्युदण्ड सजाय दिनुपर्छ। ऊ त्योभन्दा ठुलो सम्मानयोग्य पात्र नै होइन। तपाईँले उसकै श्रीमतीलाई सोधेन भने उसले पनि यसरी फाँसी दिनुपर्छ भन्छ, ल सोध्नु होला गएर।
होइन, सरकारले जस्तो आगो दन्किएको तराईमा दुई तीनजना शहीद भए, त्यत्रो दन्दनी बलेको आगोमा यहाँ चाहिँ नि विपक्षीहरू खेलिरहेको थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिहरू खेलिरहेको बेलामा बालेन र सुदनले हेर्नुहोस् त कति मजाले आनन्दले त्यसलाई चाहिँ नि शान्त बनाइदियो नि त सरकारको चाहिँ के हो यो?
होइन, अझ बढी सबैभन्दा बढी तपाईँको यो हिंसा गराउन सक्ने र सेन्टिमेन्टको राजनीति गर्न सक्ने क्षेत्र तराई क्षेत्रै हो। अब अहिले फेरि हामीले संवाद गर्दाखेरि जनकपुरमा फेरि दोहोऱ्याएर वार्ता भएको छ। हिजो सहमति भनिएको थियो, सहमति होइन रहेछ। राजसभाका घुसपैठी कार्यकर्ताहरू छिराएर त्यो मनिष झाले, म गृहमन्त्री बिचरा सोझोलाई यो कुरो थाहा नहुन सक्छ, मनिष झाले ल सहमति भयो भनेर जबरजस्ती एउटा मान्छेलाई भुलभुल्यामा पार्ने दुस्साहस गरेका रहेछन्। तर गृहमन्त्री सिरियस थिए, उनी अहिले फेरि हिन्दू सम्राट सेनाका युवाहरूसँग वार्तामा छन्, यो समस्या समाधान गर्ने बाटोमा अगाडि हिँडेका छन् र असली हिन्दू सम्राट सेनाका केटाहरू यहाँ बसिरहेछन्। तर योभन्दा माथि उठेर सामान्य प्रधानमन्त्रीलाई म आग्रह के गर्छु भने हामी केही लिस्टेड नाम र सङ्गठनहरू दिन्छौँ, उहाँहरूसँग प्रधानमन्त्रीले स्वयं भेटेर छलफल गर्नुपर्छ, वार्ता गर्नुपर्छ। तराईको मामलामा चाहिँ हिन्दू सम्राट सेनाका भाइहरूसँग, अध्यक्ष उपाध्यक्षहरूसँगै वार्ता गर्ने समय मिलाउनु, छलफल गर्नुहोस् र उनीहरूसँग के छ त समस्या, समस्याको जग के हो र यो समाधानको उपाय के हो भनेर वार्ता अलिकति महत्त्व दिएर यो वार्ता बस्नुहोस्। कम्तीमा अधिकांश 51-52% तराईकोबाट आउन सक्ने समस्या समाधान चाहिँ उनीहरूले एक्लो बाहुबलमा गरिदिन्छ त्यो हिन्दू सम्राट सेनाका देशभक्त युवा साथीहरूले। उसँग वार्ता बस्नुहोस्। मेरो अन्तर्वार्ता, मेरो यो अपिल तपाईँले सुन्नुभयो खण्डमा, किन्तु परन्तु नभनी आगामी शनिबारसम्ममा यो वार्तामा बस्नुहोस् र यस्ता खालको भरिपरि आइपर्ने समस्याहरू समाधान गर्नलाई तपाईँलाई भविष्यमा पनि बाटो खुल्छ।
हजुर, अब लगभग सरकार चाहिँ नि 4 महिना पुरा भएर होइन 1-2 दिन अगाडि बढिसक्यो। सरकारको वेग सयको स्थितिमा हामी चाहिँ नि यो एक्सप्रेस गाडी हो भन्थ्यो प्रधानमन्त्रीले, कतै रुमल्ले, कतै झेलिए, कतै रोकिए होइन। अब के छ, कसरी अगाडि बढ्छ सरकारको काम कारबाही?
हजुर, सरकार अगाडि बढिरहेछ। सरकारले तपाईँको यस्ता यस्ता समस्या समाधानको लागि एउटा खेल्नु परिरहेको छ। प्रचण्ड ओलीहरूको दैनिक धम्की सहनु परिरहेको छ। यिनीहरूको धम्की किन सहनु परेको छ? संविधानको कारणले यिनीहरूलाई जेल हाल्न खोजेको सरकारले उल्टो यिनीहरूको धम्की सहनु परिरहेछ। तर चुप लाग्दैन, सरकार चुप लाएर बस्दैन। जस्तै शेरबहादुर देउवा को 24 गते नेपाल फर्किने कुराहरू छ, उनीमाथिको कारवाही कसरी बढाउने प्लान गरेर होला। नेपाली जनताको ठुलो एक्सपेक्टेसन के छ भने सरकारले कहिलेसम्म केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायत यो खालको प्रवृत्ति मान्छेलाई जेल हाल्छ भनेर कुरेर बसेका छन्। तयारी त्यसको लाग्छ। शतरञ्जको चाल रच्दैछन् क्या प्रधानमन्त्री बालेन शाह। भविष्यमा के हुन सक्छ त्यसको पनि अब निराकार खोज्दैछन् उनले। र एक प्रकारको नेपालको इतिहासमै सबैभन्दा साहसिक प्रधानमन्त्री हुन्, जसले कुनै पनि बेला क्रमभङ्ग गर्न सक्ने निर्णय लिन सक्छन्। प्रधानमन्त्रीमा बसिरहेपछि मात्रै म बालेन शाह हो, प्रधानमन्त्रीबाट बाहिर गइसकेपछि मेरो शक्ति समर्थन कम हुन्छ भन्ने उनलाई पटक्कै लागेको छैन। उनी प्रधानमन्त्रीबाट बाहिर गयो भने बरु पपुलर हुन्छन्, प्रधानमन्त्री भएपछि बरु आलोचनाहरू भएको होलान्। यो कुरो बालेन शाहले बुझेछ। प्रधानमन्त्रीकै लागि प्रधानमन्त्री कुर्सीमा उनी बसेर टिकेर बसिराख्दैन। जबसम्म बस्छन् यिनले कुनै पनि बेला मिराकल गर्न सक्छन्।
होइन, देशवासीलाई सम्बोधन गरे हेर्नुहोस् त, जनताहरू शान्त भयो, उनको कुराहरू सुन्ने जनताहरू रहेछ नि त अझ।
देशवासीलाई सम्बोधन यिनले मौखिक रूपले भिडियो बाहिर निकाले। यिनीभन्दा 2 घन्टा पहिले राजा ज्ञानेन्द्रले पनि निकाल्नुभयो। जनता त्यसरी शान्त भयो। जहिले राजा ज्ञानेन्द्र र प्रधानमन्त्री बालेन शाहको जनताको नाममा एउटा अपिल आयो, त्यो दिनदेखि देश अहिले शान्त छ। वार्ताको नाममा भइरहेछ अलिअलि राखे जुलुस र हुन्छ नि शान्तिपूर्ण तपाईँको सद्भावपूर्ण र्याली यो त हुँदैछ, तर आगजनी तोडफोड गोली त चलेको छैन नि। कर्फ्यू त अहिले पनि लागिरहेछ। तपाईँ हामीले कुरा गर्दै गर्दाखेरि सप्तरीदेखि लिएर तपाईँको सुनसरी, सिरा धेरै ठाउँमा लागिरहेछ।
होइन, कसैले अब टेर्दैन यिनलाई सुन्दैन भन्थे है बालेनलाई, अझै त जनताले मान्दो रहेछ नि त। हेर्नु त्यो भिडियो पनि रातारात भाइरल भयो त्यो चाहिँ।
होइन, जनता सबै जो बालेनको पक्षमा छन्। बालेन प्रधानमन्त्री भएर खतरा कसलाई छ? टाउको दुखाइको विषय तिनीहरूलाई छ। यो गरेको गराएको र यसमा फाइदा उठाउन खोजेको तिनीहरूले नै हो, अरू कसैले होइन। त्यसमा बालेन प्रधानमन्त्री भएर, बालेन सरकारमा भएर हिजोका सत्ताधारीहरूलाई फालेकाहरू रिसाउनु, उनले षड्यन्त्र गर्नु त स्वाभाविक हो। तर हर्क साम्पाङ राई किन बौलाइरहेछन् मैले यो कुरो बुझेको छैन।
होइन, थर्कमान गरिरहेको छन् उनले, हाम्रो यस्तो चाहिँ सहमति मान्य छैन भनेका छन्, के भनेका छन्।
बालेनसँग घोडा टेकेर 10 हात जोडेर प्रतिबद्धतासहितको माफी नमागेसम्म यिनको राजनीति समाप्त भइसक्यो। अब हर्क साम्पाङ राई
हर्क साम्पाङको त्यो तपाईँको ठोकुवा हो?
एकदमै ठोकुवा, प्रमाणसहितको ठोकुवा।
देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छेलाई तपाईँ के भन्नु?
अब यिनी आफैलाई कन्फिडेन्स छैन, जहाँ पनि यिनी एक्लै हिँड्न सक्ने, जाने गर्ने केही गर्ने कन्फिडेन्स छैन। किनभने जाउँ जानकी मन्दिर जस्तो घटना घट्दैन। विवादास्पद नबनेको भए त यिनलाई रोक्दै रोक्थेन नि त्यहाँ। तपाईँ आफै भन्नुहोस् त, हिजो एउटा हिन्दू सम्राट सेनाका भाइहरूले एउटा माग राखे, त्यो मागको पनि विरोध गरिरहेछ। उसको विरोध हेर्दाखेरि लाग्छ कि हिन्दू अधिराज्य अहिले नै फर्काइसक्यो अनि उसले विरोध गरिरहेछन्। तर त्यहाँ त माग राखेको सरकारले तपाईँको 3 महिनासम्म यसलाई हेर्ने, 30 महिना पछि यसको पहल सुरु गर्ने भनेर माग मात्रै प्रस्तुत भएको थियो। त्यो मागसँग पनि आपत्ति हुने यो त अराजक मान्छे भयो नि। बहुसङ्ख्यक 81.2%ले आफ्नो अधिकारको माग राख्न पनि नपाउने।
पनि यिनको त निन्द्रा भोक
अनि त्यो सुन्नु न, 81% 81.2%हरूलाई अपमान गरेर, बहिष्कार गरेर, उनको अधिकारलाई कुण्ठित गरेर अनि यो 2-3%को अधिकारको लागि बोल्दै हिँडेर अनि हर्क साम्राई यो देशको प्रधानमन्त्री भन्छ।
कल्पना नगरे हुन्छ।
यो भेडोलाई कसैले सम्झाइदिए हुन्छ भने यो हरिलठकै रहेछ भने पुरै भेडो।
यिनी प्रधानमन्त्री बन्छन्।
म उमेरले पनि ऊभन्दा 2 वर्ष जेठो हो, हेर्नुहोस् तपाईँलाई प्रश्न भनिदिन्छु। नेपाली राजनीतिमा पनि उनीभन्दा अगाडिको हुँ र पढाइ लेखाइ सम्पूर्ण कुराले हामी अगाडि हौँ। हामी जतिको मान्छेको सुझाव उसले मान्नुपर्छ, नमान्यो भने विनाशकाले विपरीत बुद्धि सकिन्छ।
सकिन्छन् प्रधानमन्त्री बन्ने त कल्पना मात्रै हो त्यसो भने।
सांसदै बन्न पाउँदैन। अब आउने इलेक्सनमा हेर्नु न, थाहा भइहाल्नुहुन्छ नि।
होइन, यो प्रचण्ड ओली देउबाहरू त कराए कराए, तर यिनी चाहिँ नि यो के उसले चाहिँ उभरिरहेछन् यति साह्रो।
त्यही हो, मैले भने विनाशकाले विपरीत बुद्धि हो। बुद्धि विपरीत हिँड्न थालेपछि कसैको पनि केही लाग्दैन।
अब सरकार जस्तो वेगमा अघि बढ्दै हुन्थ्यो, तपाईँ 100को स्पिडमा बढ्छ भन्दै हुन्थ्यो, उपेन्द्र महतो लगायत चाहिँ नि के भूपेन्द्र भण्डारीहरू दूरसञ्चार पूर्व अध्यक्षहरू पक्राउ परे, उपेन्द्र महतोलाई सिआइबीले चाहिँ नि बयान लिएर छोडेको छ भन्ने कुराहरू आएको छ। अब सरकारले ठुलो फाइल खोल्छ, समाउँछ अब ठुलो माछाहरू।
अनि त्यही हो, अभियोजन चाहिँ यिनीहरूले यति ठुलो आरोपसहितको अभियोजन लगाउँदाखेरि कम्तीमा सरकारले अब जिल्ला अदालत मार्फतबाट लगायो भने स्ट्रङ हुन्छ कि, विशेष अदालतबाट अभियोजन लगाउँदा चाहिँ विशेष हुन्छ कि होइन, भरपर्दो हुन्छ कि वा बलियो हुन्छ, त्यसरी लाउनु पर्यो। पक्राउ गर्दै गर्ने अनि छोड्दै गर्ने। जस्तै तपाईँको त्यो के गोल्छा उनी छुटे होइन, अब के गर्ने त?
शेखर खोल्छ,
केपी ओली छुटे, रमेश लेखक छुटे, तपाईँको यो विष्णु पौडेल छुटे, के कारणले छुटे त भन्दाखेरि यसो सेनारी बुझ्दाखेरि पक्राउ गर्दाखेरिको प्रक्रिया नै मिलेन अरे क्या। अभियोजनै यस्तो लुज लगाइयो, त्यो समातेर जेल कोच्नलाई थुनिएको होइन कि हिरासतमा लिएर हस्पिटलको तपाईँको शानदार बसाइ बसाउने अनि बाइज्जत बढी गर्ने गरी त्यो अभियोजन लगाएको छ अरे क्या आरोप,
यिनीहरूलाई क्लिन चिट दिनलाई पो लगाएको हो कि आरोप यो अहिले चाहिँ।
त्यही देखिएको छ। मेरो अभिनय मित्र हुनुहुन्छ चर्चित तपाईँको अधिवक्ता स्वागत नेपालजीले पटक पटक यस विषयमा सुझाव दिएको छ। अब सरकारले खोइ सुन्दैन, हेर्दैन।
अब जस्तो चाहिँ नि ठुला माछाहरू अब समाउँछौँ, समाउन थाल्यौँ भनेर हिजो चाहिँ राजसभाको नेताले भन्दै थियो एकजना होइन। अब यो सरकारको स्पिड अब अगाडि बढ्ला, यिनको चाहिँ नि लगभग चाहिँ नि यो ढिलो पछि भयो।
अब आज 18 गते भयो हेर्नुहोस्, 24 गते शेरबहादुर देउवा आउँछ। शेरबहादुर देउवालाई एयरपोर्टबाटै समात्छ, किन उनी विरुद्ध त पक्राउ पुलिस जारी छ। अनि त्यसै ठुलो माछा त माछी जालमा पर्ने भइहाल्यो नि।
कहाँ गइस् मछडी मेरो झैया भन्नुहुन्थ्यो तपाईँले।
उनको पनि अब त्यो अभियोजन कसरी गराएको छ, त्यो भयो भने फेरि ऊ पनि बाइज्जत बढी हुन्छन् अनि जनता निराश हुन्छन्। त्यसो गर्नु भएन। संविधान घातक छ, संविधानको कारणले अपराधीहरू छुटिरहेको छ भने संविधान जलाउनु पऱ्यो, च्यात्नु पऱ्यो, अर्को अन्तरिम संविधान, शक्तिशाली संविधान लेख्नु पऱ्यो। तिमी आन्दोलनबाट आएका प्रधानमन्त्री हौ, तिमीले बुलेट र ब्यालेट दुइटैबाट बहुमत हासिल गरेका छौ, 2/3 त्यो पनि। त्यसकारण पक्राउ पर्दै छोड्दै जानुभयो भने चाहिँ यहाँ चाहिँ जनता निराश हुन्छ र जनताले अर्को विद्रोहको बाटो अँगाल्न सक्छन्। किनकि जनताले तत्काल विकासभन्दा बढी केपी प्रचण्ड र देउवाहरूलाई काल कोठरीमा राखेको हेर्न चाहिरहेछन् क्या। यथार्थ सत्य यही हो।
खै त अनि सरकारले कहिले यसो गर्ला त यो?
सुरु गर्दैछ त, अदालतले छोडिदिन्छ, के गर्नुहुन्छ? तपाईँले अरबौँ भ्रष्टाचार गर्नुपर्छ, करोड दिएर छुट्नु भएको छ, त्यो त बुझाइहाल्छ नि, किनकि त्यो त्यहाँबाट उसले अरबौँ कमाएको छ। अब यसको चाहिँ वैज्ञानिकीकरण बोकेर अगाडि बढ्नु पर्यो।
बिना धरौटी पनि छुटेका छन् त्यत्र चाहिँ अर्बौँ चाहिँ करोडौँ धरौटीमा आएकाहरूलाई, बिगो दाबी गरिएकाहरूलाई। विष्णु पौडेल नै 1 रुपियाँ धरौटी नराखी छुटे हेर्नुहोस्, विष्णु पौडेल नै, शेखर गोल्छाहरू चाहिँ छुटे हिजो।
हजुर, को हो त? साधारण तारिकमा छुटेका छन्। यो विडम्बना छ देश।
सरकार जस्तो रासोपामै दुई किता भए भन्ने कुराहरू छ आज स्यालुया मचाइया छ, कतै सरकार 5 महिना टिक्दैन भनेर कुलमा
होइन, यिनीहरू हिजो सँगै तपाईँको प्रचार प्रसारमा हिँड्दैखेरि दुई किता देखेको होइन र, बालेन किता र रवि किता। यसको रिप्रचार गर्नु, यसैमा तपाईँको बहस गर्नु नै तपाईँको यो त्यति इम्पोर्टेन्ट छैन।
होइन, मनोज सापकोटा नै यसको पछि लागेको छ भन्ने कुरो सुनेको छ। यी दुईटालाई दुई खेमामा बाँड्नको लागि मनोज सापकोटा नै हात धोएर लागेको छ भन्ने कुरो आरोप छ।
है तेरिका, नयाँ पुराना सबै चोर हुन् भनेर बालेन शाहले स्ट्याटस लेखेको होइनन्। त्यतिखेरको नयाँ त रवि लामिछाने थिए नि त। यिनीहरूलाई परिस्थितिले एक गराएको हो, यिनीहरू कहिले पनि एक हुन सक्दैनन्, अब छुटिन पनि सक्दैनन्। फेरि बालेन कर्म गरिरहेको छ, अब बालेनको कर्मको विरोध गर्दै रविले पार्टी फोड्ने र छुट्टिने कुरा गरेन जनताले रविलाई बहिष्कार गर्छन्। त्यसकारण यिनीहरू छुटिएर पनि छुट्टिनेवाला छैनन्। अब बालेनले त्यही हरकत गर्यो भने फेरि जनताले बालेनलाई बहिष्कार गर्लान्। हो, यो धेरै राम्रो छ देश र जनताको लागि। काङ्ग्रेस एमाले माओवादी र यो हर्क साम्पाङ राईले भने जस्तो र इन्डियाले सोचे जस्तो आजै बालेन सरकार ढल्ने भोलि नै ढल्ने, यो दिवा सपना मात्रै हो। यसको कुनै तुक छैन, कुनै अर्थ छैन।
ढल्दैन कुनै हालतमा। 5 वर्ष बालेनले हाँक्छ मजाले, आँखा चिम गरेर, आँखा चिम्लेर।
मजाले यो विरुद्ध षड्यन्त्र गर्न सक्ने भनेको एउटै पात्र हो, त्यो भनेको रवि लामिछाने। अनि बालेन विरुद्ध षड्यन्त्र हुने बित्तिकै फस्ने त रवि हो नि त। त्यसकारण रविले यो आँट गर्न सक्दैन, गर्दैन,
भनेपछि इन्द्रको बाबु चन्द्रले पनि बालेन सरकार ढाल्न सक्दैन अहिलेको स्थितिमा।
कसैले पनि सक्दैन। कसरी ढल्छ? ढल्ने त प्रक्रिया हुन्छ नि त।
कुलमान घिसिङले भन्दै थियो यिनीहरू खुट्टी देखिसक्यो, 5 वर्ष त के 5 महिना पनि टिक्न सक्दैन यो पार्टी भन्दै थियो।
त्यो राजनीतिक मान्छे होइन, यो विद्युत प्राधिकरणको एउटा सिओ चलाउने मान्छे हो। उतैको टेक्निकल कुरा गरे भयो, राजनीतिक कुरा जान्ने भएको त जमानत बचाइहाल्थ्यो नि, जमानत बचाउन सकेन,
होइन, यिनी त उम्ल्या छन् नि त, हिजो हेर्नु भएन भाषण उनको, आगो ओकोल्या छन्।
कुनै तुक नै छैन। उनलाई पछुतो छ। उनी अहिले त्यो बेला बालेनलाई छोडेर नगएको, अलग नभएको भए अहिलेको ऊर्जा मन्त्री उनी हुन्थे, के अझ राम्रो पनि हुन्थ्यो होला। राइट टाइममा राइट डिसिसन गर्न नसक्दा पछुताएको कमै मान्छेमध्येको एक मान्छे हो कुलमान घिसिङ।
अहिले के को भडास पोख्या त त्यसो भने?
अहिले पनि त्यही हो। अब हारगुहार गरेर बोलाएर हजुर हजुर आऊ भनोस् अरूले, रासोपाले भन्ने उनको इच्छा होला, त्यो भन्दैन। यसरी बोलिरहेको छ, बोल्न दिनु, केही फरक पर्दैन।
बरु गगन थापा पो अलिक सकारात्मक देखियो होइन त, यो चाहिँ देशमा चाहिँ नि यस्तो विषम परिस्थितिमा कोहीले चाहिँ नि तिमीहरूले दायाँ बायाँ गर्छ भने खबरदार भनेको थियो त उनले।
काङ्ग्रेस नेपालमा लोकतन्त्र अरू कसैले अहिलेसम्म अलिकति पनि जीवन्त राखिरहेछ, बचाइरहेछ भने त्यो भने काङ्ग्रेस मात्रै हो, अरू कसैले बचाएको छैन। काङ्ग्रेसले चाहिँ यो गर्नु उसको नेचर हो। कम्युनिस्टले त अरूलाई स्वीकार्दै स्वीकार्दैनन्, पुरै अस्वीकार हो नि त। त्यसकारण काङ्ग्रेसले उद्योग कारखाना बेचेन भन्न त मिल्दैन, बेच्यो होइन। नेपाल ध्वस्त बनाउनु उसको पनि धेरै ठुलो हात छ। तर सवाल लोकतन्त्रको प्रश्नको कुरा गर्नुभयो भने चाहिँ अरू हेरी काङ्ग्रेस धेरै बेटर छ।
तपाईँ प्रधानमन्त्रीको सम्बोधनलाई पनि शङ्कर पोखरेल विष्णु पोखरेलले त के भन्दै थियो भने उनको त्यो भाषा शैली मिलेन, मिलेन, बोल्न डराए, कोनी के चाहिँ नि सबैलाई चाहिँ नि समग्र रूपमा आह्वान गरेन यिनले, हामीलाई चाहिँ आह्वान गरेन भनेर उनीहरू रुँदै थिए, कराउँदै थिए।
अनि एमाले काङ्ग्रेसलाई त बहिष्कार गरेकै हो क्या प्रधानमन्त्री बालेन शाहले। समस्या तराईमा छ, अनि यो पानी ट्याङ्की चोरहरूलाई बोलाएर हुन्छ भने, एमसिसी पास गर्नेका मतियारहरूलाई बोलाएर हुन्छ? यिनीहरूले समस्या समाधान गर्ने भने त यिनीहरू आफै तराई गरेर तपाईँको जनतालाई आह्वान गरे भइगयो नि त। त्यसैले त तराईका जनताले बहिष्कार गरे पनि तराईका मान्छेहरूलाई बोलाएर त गरे त। हिन्दू सम्राट सेनासँग वार्ता गर्दैछ, समस्या तराईमा छ होइन, आन्दोलन हिन्दू सम्राट सेनाको नेतृत्वमा तराईमा भइरहेछ, हिन्दू मोर्चाको नेतृत्वमा। अनि वार्ता चाहिँ को यो शङ्कर पोखरेल केपी ओली प्रचण्डसँग बसिदिन्छ त बालेन शाह? बालेन शाहले यो डर्टी पोलिटिक्स खेल्दैनन् क्या, उनी स्ट्रेट फरवर्ड हुन्।
होइन, सामूहिक रूपमा होइन सबैले चाहिँ समस्या समाधान गरौँ भनेर बालेनले आह्वान गरेन अरे, उनीहरूलाई चाहिँ नि बालेनले गुहारेन अरे।
अनि यो समस्या समाधान गर्ने हो कि यो समस्या बढाउने खेलमा लागेका पात्रहरूलाई त कहाँ बोलाउँछ त बालेन शाहले भने? उनीहरूलाई त बहिष्कार गरेको हो, त्यो सधैँ गर्छ बालेन शाहले। उनीहरूलाई बहिष्कार नगऱ्यो भने चाहिँ फेरि बालेनको आलोचना हुन्छ क्या, बहिष्कार गऱ्यो भने त बालेनको जय जयकार हो, बुझ्नुभयो नि। अब आज सद्भाव कार्यक्रम छ आज भर्खर यहाँ माइतीघरमा होइन, सम्पूर्ण हिन्दू धर्मगुरुहरू पनि आइरहेका छन्। देशैभरि शान्तिपूर्ण रूपले तपाईँको र्यालीहरू निक्लिरहेको छ, सद्भाव र्यालीहरू, यो स्वागत छ। र बिस्तार अब जनकपुरमा अहिले गृहमन्त्री र हिन्दू सम्राट सेना बिचको भइरहेको वार्ता पनि सकारात्मक होस्, म शुभकामना दिन चाहन्छु।
शान्ति हुन्छ। यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।